नमस्कार।
परेन उता।
हामी यो 63-64 सालतिर महेन्द्र रत्न क्याम्पसमा एमएड पढ्ने नेपाली समूहको आज उपलब्ध साथीहरूका बीचमा एउटा हाइकिङ जस्तो गर्दै ललितपुरको यो कोट डाँडामा आइपुगेका छौँ।
कैसी पनि चाहिने हो, कैसी बसिरहेको।
यो एग्रो रिसोर्टमा यहाँ त्यति बेलाका साथीहरू सम्झेर कतिलाई यो हँसौली जस्तो होला, कतिलाई वास्तविकता होला, यसलाई कविताको एउटा रमाइलोको प्रसङ्गमा सम्झेर यहाँहरूले लिइदिनु हुनेछ। यहाँ भएका साथीहरूलाई सकभर सम्बोधन गर्ने गरी मैले केही टुक्रा यहाँ लेखेको छु। अब कतिपय हाँस्ने किसिमका कुरा छन्, कसैका नाममा एकार लागेका छन् यहाँ कविता मिलाउन, त्यसलाई त्यही रूपमा बुझिदिनु होला।
मेरो चाहिँ नलागिदिए हुन्छ जस्तो लागिरहेको छ सर।
कविता यस्तो छ। ल, एक नम्बरमै हाम्रो चाहिँ नि आजको यो गुरुकुलका कुलपति नै हुनुहुन्छ सच्चिदानन्द घिमिरे। सच्चिदानन्द सरबाटै सुरु हुन्छ। झप्प कपाल जुल्पी पाल्थे सच्चिदानन्दले, खुइल्यो कपाल टल्क्यो तालु हाँस्छन् आनन्दले।
खोइ त्यो क्याप खोलौँ नि त।
मेरो भिडियोमा आउँदैन सर, खिचिरहेको छु।
होइन होइन,
अब आइसक्यो।
पुरै प्रश्न भइसक्यो।
अब अर्को आयो सङ्गीता म्याम। छिनमै हाँस्थ्यौ रिसाउन नि बेर थिएन भन, छिनमै हाँस्थ्यौ रिसाउन नि बेर थिएन भन, समूहमा चाहिँ अति मिल्ने सफा यिनको मन। अब शैलजा म्याम, उहाँ सधैँ हाँसिराखेको मात्रै भेटेको छु है मैले, कहिल्यै दुखी देखाएको छैन।
मैले त देखेकै छैन रोको।
उहाँको दुःख जति पोको पारी खुसी देखाउने, दुःख त थियो होला नि त मान्छे होइन, दुःख जति पोको पारी खुसी देखाउने, भनिदेऊ न भाग कसरी हो भाग्य लेखाउने।
छ होला नि मान्छे भएपछि।
ल, अब आयो श्यामजीको पालो।
हेर प्रचण्ड जत्तिकै छ।
ए
ठट्टा ठट्टै, ल ठट्टा ठट्टै ठट्टा ठट्टै बित्यो 2 वर्ष त्यो बेलाको।
फेरि टाढा लड्यो।
ठटाउनु त कसलाई ठटाएको थिएन मैले।
ठट्ट्यौलोलाई आज भेट्दा मनमा लाछ हर्ष। अब आयो केदारजीको। वकिल भयौ न्यायाधीश बन्ने बाटो तताइरहेछौ, वकिल भयौ न्यायाधीश बन्ने बाटो तताइरहेछौ, नेपालीमा नि मित्रताको दीप जगाइरहेछौ। ल, अब आयो रुद्रजीको।
उता रुद्रजी, उताको उता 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 सर, उता ऊ ऊ
यहाँ रुद्रजी यहाँ।
रुद्रजी,
रुद्रजी ल।
यसरी एक मुस्कान यता पनि
ल रुद्रजी, कति शान्त स्वभावका हुन् हाम्रा मित्र रुद्र, रिस उठ्दा नि हाँसिरहन्छन्, छैनन् कहिल्यै उग्र। अब आयो केशवजीको पालो।
उता उता के सोचियो?
मेरो के छ त?
श्रम गर्दा सानो होइन हुन्छ ठुली ठुली, मेरो नजर है तपाईँका प्रति।
हो
श्रम गर्दा सानो होइन हुन्छ ठुली ठुली, जे जे आउँछ पचाइदिन्छन् केशव पराजुली।
ल, के लिङ्ग परिवर्तन गर्दैछन् भन्छन् यिनले, ठुली ठुली भनेर।
दमदार।
अब एकजना ध्रुवको पनि कुरा थियो आउने, अब उनकोलाई पनि सम्बोधन त गर्नु पऱ्यो अनुपस्थितिमा पनि।
थियो थियो।
चन्द्रप्रकाश मैनाली चाहिँ गर्थे खल्लबल्ल, त्यो बेलामा उहाँले कुनै निर्णयमा असहमति राख्नुहुन्थ्यो, अनि त्यति बेला सिपी मैनाली चाहिँ फरक मत राख्नेमा चर्चामा हुनुहुन्थ्यो। अनि उहाँलाई म सिपी मैनाली नै भन्थेँ। त्यसैले चन्द्रप्रकाश मैनाली चाहिँ गर्थे खल्लबल्ल, समालोचनात्मक सिप रहेछ बुझ्दैछु म बल्ल। अब मान सरको आयो है। मान सरलाई हामीले त्यति बेला चाहिँ रोजगार इम्प्लोइ हुनुहुन्थ्यो, उहाँ रोजगार मान्छेको रूपमा चिनेको है। अनि त्यही रूपमा मेरो इमेज त्यस्तै छ नि त। सुरज अर्किडमा काम गर्थे मेरा मित्र माने, कमाएरै पढ्नु पर्ने उहिल्यै कसरी जाने। ल,
मानेले फेरि कमाउनु कमायो फेरि।
अब आयो नारायण पौडेल पनि आउने कुरा थियो, त्यो नारायण सरलाई पनि बोनस यो।
ठिक छ, ठिक छ। यो बोनस हो नारायण सरलाई किन?
ग्रुपमा हाल्दैछ हेर्छन्।
नजाने झैँ गर्थे तर सबै जान्ने यिनी, नजाने झैँ गर्थे तर सबै जान्ने यिनी, एउटीसँग प्रेम गर्थे शशी थिइन् तिनी।
सँगै छन् कि छैन?
छन् नि, नभएको भए यसरी आँट गर्छ।
छन्, त्यही भन्दैछु म, अर्का घरबाटै छ होला फेरि।
ल अब
नभएकोलाई त फेरि गौरीमा लाग्ला नि।
वैकुण्ठ सर र प्रभा म्यामको चाहिँ अब कम्बाइन।
नानी एकैछिन
ल ल ल।
ल हेरम्ब सरले तारिफ गर्नुभन्दा पहिला
ए
ल है, ल यहाँ सुन्नु है। दुईटा थिए पिरिम जोडी कति सुन्दर आहा, दुईटा थिए पिरिम जोडी कति सुन्दर आहा, शशि नारायण एउटा अनि वैकुण्ठ र प्रभा।
ल जय होस्।
है। अब आयो हेमन्तको पालो। बच्चा जस्तै निश्चल स्वभाव कति राम्रो राम्रो, बच्चा जस्तै निश्चल स्वभाव कति राम्रो राम्रो, सधैँभरि हाँसिरहन्थे हेमन्त हो हाम्रो, सधैँभरि हाँसिरहने हेमन्त हो हाम्रो।
हेमन्त यता हेर ल।
कोही छुट्यौँ त?
आफ्नै।